सुन्तली, तिमी कहाँ छेउ मेरी प्यारी, मेरी सासपत्र तिमी कहाँ थियौ? म त यहाँ कोरोनाले गर्दाखेरि रौसी खाएर बस्या छु नि। तिमी कहाँ छेउ? साबुन पानीले हात धुनु, सधैँभरि मिठो चोखो मात्रै सफा बनाएर पकाएर खानु। अब के गर्ने त, बुढी छैन। बेलुका अलिकति विश्वास परेको कोरोना बारेमा। तँ कति गुएछेस् र सागसब्जी पकाउने, पानीले साबुनले हात धुने। अब ऊ साबुन पानीले हात धोए कस्तो हुन्छ बुढी भनेको त चिया पुखुली हानेर पो गई। झन् कोरोनाले मेरी बुढीलाई भेटाउला भनेर कत्रो दुःख गरेर। तपाईँहरूले पनि सुन्नुहोस् है, कोरोनाबाट सावधान हुनुहोस्। त्यो भए कोरोना भन्ने साँडीलाई पाएँ भने नि यसरी गिलासमा हालेर बिर्खो लाएर राखिदिन्छु म। बुढीको बारेमा गीत गाउँछ है। जडिया भन्छ बेलुका छोडे गयो डर लाग्छ, कोरोनाले सताएको। बुढीको यादले भन्दा नि कोरोना कताबाट नला भन्ने सावधान अप्नाउने डराइराखेको छु म। अँगालोमा बाँधिन्छु भन्छ राति सपना कोरोनाले। हामीलाई कस्तो पिर परिछ, अझसम्म राज मिले छैन, काम गरेर खाने मान्छे, यस्ता यस्ता घर बनाएर गाँसे कान्की खाने मान्छे हामी के गरिरहेको कि हामी के छोडिदिउँ। अब यसै जडी उसै जडी। हिजो बुढीलाई काना पट्टा हानेर माइत पठाइदिएँ म, काना पट्टा। रौसी लिएर ल्याउने रे रे। पासपोर्ट हरियो रौसी लिएर राख्दै है बुढीले, आफू त जडियो परियो। रौसी लिएर राख्दै है ठगराका, होइनस् भने लात खान्छेस् पगराका। बुढिया याद आएर चप्ली लाग्छ क्या बुढी क्या। ल त म जान्छु, पुलिसले भेटा अनि मार्छ। सबैले साबुन पानीले हात धुम, मास्कको प्रयोग गरौँ, कसैको भिडभाडमा नबसौँ, कसैको घर नजाऊँ है त। कोरोनाले भेटायो भने के गर्ने? यहाँ चौरासी गर्ने भन्ने मान्छे त कोरोनाले गर्दा भएन। ल है, सबै सावधानी रौँ, सचेत रौँ। पाँचजनालाई लगाइसकेर फेरि भोलि हाम्रो घर आउँदा नि के फेरि। ल ल, म जान्छु, नमस्ते है सबैजनालाई। भयो।
भयो भने।